नमस्कार। होइन, साथीहरूलाई अचम्म लागिरहेछ, देश दुनियाँको यत्रो विकासको समृद्धिको खाका विश्वमा सबै देशहरूले गरिरहँदा हाम्रा नेपालका राजनीतिक दलहरू घुसपेट, भ्रष्टाचारी र दलाली काममा अग्रसर भइरहेको देख्दा तपाईँहरूलाई अलिकति पनि चिन्ता लाग्दैन? नेपाली दाजुभाइहरूलाई 3 करोड नेपाली दाजुभाइहरू तपाईँहरू झोले हो, केपी ओलीले झोले भनिरहेछन् त। झोला बोक्नेहरू बोका साथी हो, हामी त राष्ट्रिय झन्डा बोकेर हिँडिरहेछौँ, हामी त देश बनाउन हिँडिरहेछौँ, हामी त तमाम राष्ट्रभक्त देशवासी आमा बुवा दाजुभाइहरूलाई चिन्ता छ कि यो देशमा धर्म संस्कृति र यो देश बचाउनु छ भन्ने छ। यस कारण पनि तपाईँहरू यी पार्टीहरूका पछि, यी झोलेहरूका पछि तपाईँहरू जहिलेसम्म लाग्नुहुन्छ नि, यो देश कहिले बन्नेवाला छैन। तपाईँहरूका छोराछोरीलाई सधैँ गुलाम बनाउँछन्, सधैँ गुलाम बनाउँछन् र यो देश खाली बनाएर तपाईँहरूकै छोराछोरीका रेमिटेन्सले यी झोलेहरूले, यी कार्यकर्ताहरू मिलीभगतमा, यी नेता भन्दिनँ मैले, यी नेता होइन, यी दलाल हुन्, यी तस्करहरूले मिलीभगतमा तपाईँ हाम्रो रगत र पसिना चुसिरहेछन्। मलाई लाग्छ अहिले मलाई सुशीला कार्कीको कुरा याद आयो नि, यिनीहरूले छाला काटेर छाला सिलाएर नेपाली जनताको छाला सिलाउने यी दलाल तस्कर अपराधीहरू हुन्, यी ज्यानमारा हुन्। यस कारण यिनीहरूका बिचमा तपाईँहरू लाग्नुभयो भने नि देश अब नाङ्गिँदैछ, देश अब देश हुँदै छैन। यो देश मरुभूमिकरण मात्रै होइन, यो देश अब कम्बोडिया, हाइटी र अफगानिस्तानको मुलुकमा नेपाल जाँदैछ अर्थतन्त्रमा पुरै। यो अवस्था यिनै दल र यिनै नेतालाई यो व्यवस्थाले गरेको हो भन्ने कुरा त तपाईँहरूलाई थाहा हुँदा हुँदै पनि तपाईँहरू किन यो व्यवस्थाको विरुद्ध लाग्न म अचम्म लागिरहेको छ। मलाई तपाईँहरूले जे जति जसरी कुरा गर्नुहुन्छ, मैले नवलपुरमा सोचिरहेको छु, मलाई कुनै मान्छेले माओवादी हो भनिदियो, कुनै मान्छेले एमाले हो भन्यो, कुनै मान्छेले यो त काङ्ग्रेस थियो भनिदियो। म जीवनभरि मेरो जिजुबाजे सधैँभरि कम्युनिस्ट पार्टीको झन्डा बोकेर देशमा सर्वहारा र भूमिमान्छेको समाजवादको कुरा गरेर सारा नेताहरूलाई सांसद र मन्त्री बनाउने मेरो बुवाहरूदेखि लिएर हाम्रो पुरै खलक सबै लाग्ने, अनि मलाई यो वा त्यो बहानामा आँखा देख्दैन भनेर आरोप मात्रै लगाउने केही झोले माओवादीका कार्यकर्ताहरू, केही एमालेका कार्यकर्ताहरू, काङ्ग्रेसका झोले कार्यकर्ताहरू चोकमा गफ गरेर मेरो चाहिँ उछितो काटिरहेछन्। त्यो त केही फरक पर्नेवाला छैन। म खुसी खुसी हाँसी हाँसी तपाईँहरूले गरेका हरेक म माथिको कमेन्ट छ नि, मलाई तपाईँले जे भन्नुहोस्, कमेन्ट गर्नुहोस्, म हाँसी हाँसी स्वीकार्न तयार छु। तर तपाईँहरूले गरेका हरेक गलत क्रियाकलापका विरुद्ध यदु सिग्देल जहिले पनि अगाडि बढ्छ। सबै नेपाली जनताको साथमा हामी सबै सधैँ छौँ र भ्रष्टाचारका विषयमा, विकृतिका विषयमा, तमाम देशमा भएका चाहिने तपाईँको यो दलाल र तस्करका विषयमा यी छोटे राजाहरूलाई हामीले लखर्छौँ। दुर्गाजी लगायत केही साथीहरूलाई पूर्वपक्षमा जाने निर्णय छ, त्यो अशोभनीय, असान्दर्भिक, गैर कानुनी र चाहिने देशद्रोही र राष्ट्रघाती काम यो राज्य सरकारले गरेको हुँदा तत्काल दुर्गा प्रसाईलाई रिहा गर्नको निम्ति हामी देशव्यापी रूपमा मन्दिर मन्दिरमा, शक्तिपीठहरूमा भगवती मातासँग, देवी मातासँग, महादेवसँग हामी चाहिँ पुकार गर्दै हिँडिरहेका छौँ। एक दिन त्यो जन्जालबाट त्यो हत्कडी फुटालेर दुर्गा प्रसाईका कार्यकर्ताहरू, अभियन्ताहरू, राष्ट्रवादी साथीहरू काठमाडौँमा घेरेपछि अनि बल्ल यिनले हाम्रो तागत देख्छ, नेपाली जनताको तागत कस्तो छ त्यति बेला हामी देखाउनको लागि अहिले देशव्यापी रूपमा हामी प्रचार प्रसारमा हिँडिरहेका छौँ। साथीहरूलाई जनजागरण अभियानमा आउनको निम्ति तपाईँहरू तयार भएर बस्नुहोला भन्ने मैले अनुरोध गर्न चाहन्छु। हस्त नमस्कार, जय नेपाल, जय राष्ट्रवाद, जय नागरिक।